लुम्बिनी प्रदेशको हिमाली जिल्ला रुकुमपूर्वमा बहुप्रतीक्षित 50 शैय्याको सुविधा सम्पन्न अस्पताल भवन अन्तत उद्घाटन गरिएको छ। तीनवटा गाउँपालिकाका करिब 58,000 नागरिकलाई लक्षित गरी निर्माण गरिएको यो अस्पतालले अब जिल्लामै सहज स्वास्थ्य सेवा उपलब्ध गराउने विश्वास गरिएको छ। लामो समयसम्म सामान्य उपचारका लागि समेत जिल्ला बाहिर जान बाध्य स्थानीय अब आफ्नै ठाउँमा सेवा पाउने आशामा छन्। 2072 सालमा रुकुम छुट्टै जिल्ला बनेपछि स्थापना गरिएको रुकुमपूर्व अस्पतालले हालसम्म रुकुमकोट स्थित पुरानो स्वास्थ्य चौकी भवनबाट सेवा दिँदै आएको थियो। लुम्बिनी प्रदेश सरकारको ग्रामीण तथा सहरी विकास मन्त्रालयको बजेटमा सहरी विकास तथा भवन कार्यालय दाङ मार्फत 2078 सालदेखि निर्माण सुरु गरिएको भवन 4 वर्षमा सम्पन्न भएको हो।
यो क्षेत्रका, यो जिल्लाका नागरिकहरूलाई एउटा स्वास्थ्य सेवामा पहुँचलाई सुनिश्चितता गर्ने सँगसँगै गुणस्तरीय सेवा लिनेमा पनि अब यसले बिस्तारै एउटा जनशक्ति र उपकरणको चिजहरू, विषयहरू हामीले चाहिँ त्यसलाई समाधान गर्दै गयो भने अवश्य पनि यो जिल्लावासीहरूले धेरै टाढा गएर उपचारहरू लिनुपर्ने दिनहरू, बाध्यताहरू अब बिस्तारै घट्दैछन्। त्यसकारणले पनि यो भएको प्रगतिलाई हामीले सकारात्मक रूपमा ग्रहण गर्न सक्नुपर्छ।
भवन उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले अस्पतालमा 72 जनाको दरबन्दी भए पनि हाल आवश्यक जनशक्तिको अभाव रहेको जनाउँदै सङ्घीय तथा प्रदेश सरकारको समन्वयमा कम्तीमा 10 जना स्वास्थ्यकर्मी तत्काल पूर्ति गर्ने प्रक्रिया अघि बढाइने जानकारी दिनुभयो।
अहिले पनि प्रदेश सरकारको तर्फबाट रुकुम पूर्वमा लाई हेर्ने दृष्टिकोण र यहाँको जनतालाई प्रदान गर्ने सेवा सुविधाको सन्दर्भमा हरेक दृष्टिकोणले रुकुम पूर्वलाई उच्च प्राथमिकतामा राखेर प्रदेश सरकार अगाडि बढिसकेको छ, बढिरहेको छ।
भवन तयार भए पनि दक्ष जनशक्तिको अभाव अझै चुनौतीको रूपमा देखिएको छ। दरबन्दी अनुसार चिकित्सक र स्वास्थ्यकर्मी नहुँदा सेवा प्रभावकारी बन्नेमा स्थानीय बासिन्दाको चिन्ता छ।
लुम्बिनी प्रदेशको दुर्गम हिमाली जिल्ला रुकुम पूर्वमा एउटा महत्त्वपूर्ण भौतिक संरचना बनेको छ, रुकुम पूर्व जिल्ला अस्पतालको नवनिर्मित भवन। र अहिले योभन्दा अगाडि यो अस्पतालको सम्पूर्ण सेवा स्वास्थ्य चौकीको एउटा पुरानो भवन सञ्चालनमा आइरहेको थियो र यो भवन बनिसके पश्चात जनताले यहाँ सुविधाका साथ स्वास्थ्य सेवा प्राप्त गर्नेछन् भन्ने अपेक्षा हामीले गरेका छौँ। र अस्पतालको भवन मात्रै बनेर भएन, यहाँ विशेषज्ञ चिकित्सकहरू, अन्य कर्मचारीहरू, दक्ष जनशक्तिहरू पर्याप्त मात्रामा उपलब्ध हुनु पर्यो र त्यसले मात्रै यहाँको स्वास्थ्य सुविधा चुस्त दुरुस्त बनाउन र यसलाई चाहिँ नि एउटा व्यवस्थित ढङ्गबाट चाहिँ नि स्वास्थ्य सेवा प्राप्त गर्न यहाँका जनतालाई सहज हुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ।
स्थानीय बासिन्दाले अस्पतालमा सामान्य शल्यक्रिया सेवा समेत सञ्चालन भए आफूलाई ठूलो राहत हुने अपेक्षा गरेका छन्। यसअघि बिरामीलाई डोकोमा बोकेर सदरमुकामसम्म ल्याउनु पर्ने बाध्यता रहेको भन्दै अब केही सहज हुने स्थानीयको विश्वास छ।
नवनिर्मित भवनको त उद्घाटन भयो अस्पतालमा। यतिले मात्रै हामीलाई चाहिँ पुग्नेवाला छैन। यो चाहिँ धेरै राम्रो भएको छ। तर चाहिँ अब चाहिँ दक्ष जनशक्तिको चाहिँ उपस्थिति नियमित गराउनु पर्यो। सामान्य चिरफारको लागि पनि चाहिँ दाङ काठमाडौँ धाउने पर्ने अवस्था चाहिँ अन्त्य हुनु पर्यो। सामान्य रिफर हुँदाखेरि पनि चाहिँ एम्बुलेन्स नभेटिने अवस्था छ। यसको पनि अन्त्य भएर चाहिँ अब छिटै चाहिँ सबै व्यवस्थापक पक्ष चाहिँ टिम म्यानेजमेन्ट चाहिँ गरिदिएपछि चाहिँ हामीलाई चाहिँ राम्रो हुन्थ्यो।
एकमात्र हाम्रो लुम्बिनी प्रदेशको हिमाली जिल्ला र दुर्गम जिल्ला, यस जिल्लामा हाम्रो विभिन्न विकट ठाउँहरूमा अझैसम्म पनि यातायातको सुविधा पुग्न सकेको छैन र हामीले डोकोमा बिरामीलाई डोकोमा अनि काठको एउटा स्ट्रेचर बनाएर हामीले बिरामीलाई ल्याउँदा ल्याउँदै बाटोमा गाडी यातायात बाटो नभेटाउँदै बिरामीको ज्यान समेत जाने गरेको छ। र त्यसैमा पनि हाम्रो यस जिल्लामा यत्रो ठुलो 50 शैय्याको हस्पिटल एउटा भौतिक संरचना निर्माण सम्पन्न भयो र यो भौतिक संरचना मात्रै निर्माण भएर हामीलाई सुविधा हुँदैन।
दुर्गम जिल्लामा भौतिक संरचना निर्माण भए पनि दक्ष जनशक्ति व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्ने सरोकारवालाहरूको भनाइ छ। आवश्यक जनशक्ति व्यवस्थापन भए अन्य जिल्लाका बिरामी समेत यहाँ उपचारका लागि आउने वातावरण बन्न सक्ने उनीहरूको धारणा छ। रुकुम पूर्वका नागरिकका लागि अस्पताल आशाको नयाँ आधार बनेको छ, तर गुणस्तरीय सेवा सुनिश्चित गर्न अब राज्यको ध्यान जनशक्ति व्यवस्थापनतर्फ केन्द्रित हुनुपर्ने देखिन्छ। रुकुम पूर्वबाट निराजन सिरपालीको रिपोर्ट।